नमस्ते, अभिवादन। यतिखेर हामी झापा जिल्लाको कचन कबल गाउँपालिका वडा नम्बर 1 घेराबारीमा छौँ र आज हामी यस्तो घटनाको विषयलाई लिएर तपाईँहरूमा आज आइरहेका छौँ र विश्वभरि छरेर हेरिरहनुभएका आदरणीय तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज 69 वर्षे एक वृद्ध जो अन्यायमा परेर बेकुसुर भएका मान्छे र केही जालसाजी फटाहरूको कारणले आज उहाँ जेलको चक्की पिसेको 5 वर्ष पुग्न लागिरहेको छ र उहाँको विषयमा बोलिदिने कोही पनि भएन र उहाँ आफै आज यतिखेर यो ठाउँमा हुनुहुन्न, तर पनि यहाँका हामीसँग उहाँ कतिको सज्जन हो या फटा हो र उहाँलाई लगाइएको आरोप डाका केस 2061 सालको, जतिखेर नेपालमा सशस्त्र विद्रोह, सशस्त्र जनयुद्ध भएको थियो, जतिखेर यो देशमा जनयुद्ध, माओवादी आन्दोलन र जनयुद्धले यो नेपालमा एउटा ठुलो आँधीबेरी ल्याएको थियो, त्यतिखेरको घटना 2071 साल जब माओवादीको साम्राज्यमा ओझेल आउन थाल्यो, त्यसपछि उहाँलाई पक्रेर लगिएको र आज करिब 5 वर्ष चाहिँ पुग्न लागेको कुरा चाहिँ यहाँका स्थानीयवासीले बताउनुहुन्छ। र आज हामी ती पीडित जो अन्यायमा परिरहेका छन् र जेलभित्र छन् र बेकसुरमा कसैले जालसाजीको भरमा षड्यन्त्रमूलक तरिकाले फसाएर जेल जीवन बिताइरहेका 69 वर्षीय पीडित हबिब मियाको विषयमा यतिखेर हामी झापा जिल्लाको कचन कबल गाउँपालिका वडा नम्बर 1 घेराबारीमा छौँ र यहाँका विषयवस्तु के हो, साँच्चै के हबिब मिया डाका हुन् या होइनन्, यहाँका स्थानीयवासीहरू के भन्छन् उहाँका विषयमा र यहाँका वडा अध्यक्ष के भन्नुहुन्छ उहाँको विषयमा, यो प्रत्यक्ष लाइभ टेलिकास्ट तपाईँहरूमा आज हामी देखाउन गइरहेका छौँ। यतिखेर म स्वागत गर्न चाहन्छु कि हबिब मियाको श्रीमती हुनुहुन्छ सकिला बेगम। तपाईँलाई स्वागत छ सकिला बेगमज्यू। तपाईँको श्रीमानलाई के कारणले वास्तवमा फसाइयो?
के कारणले होइन हजुर, के भन्नु, हरू त मेरो बुढा जस्तो त मान्छे नै छैन यहाँ, तपाईँलाई पत्ता लागिसक्नु भएको छ, तर अरूमा फसाउनु भएको छ मेरो बुढालाई। जुन दिन यस्तो घटना भएको थियो त्यो दिन यहाँ हाम्रो मूल यहाँ बजारको सबै मान्छे भएर ड्युटी बस्नु भएको थियो त्यो दिन। तर पनि मेरो बुढाले भनिदियो कि डाकामा गएको थियो। त्यतिखेर खोइ समाजले कसले निक्लिनु भन्नु त, कसैले के भन्नु भएन हजुर। तर मेरो बुढा डाकामा गएको होइनन् हजुर। जुन दिन यस्तो घटना भएको थियो त्यो दिन हाम्रो यहाँ मुख मुख मान्छेहरू सबै मिलेर त्यो दिन ड्युटी बस्दै थियो, त्यतिखेर ड्युटीमा थियो हजुर। तर नबजेको यो घटनामा त्यसको चाहिँ 3-4 महिना पछि हामीलाई थाहा लाग्यो कि त्यसलाई चाहिँ मुद्दा हालिदिएको छ। तर पहिलाको अलिअलि के के रिस होला त्यो पनि हामीले टुङ्गो लगाउनु सकेनौँ हजुर। तर रिसै हो यो
मुद्दा हालेको चाहिँ कसले?
हालेको भन्छ मान्छेहरूको नाम, धेरै मान्छेको नाम छ भन्छ, काली प्रसाद भन्छन्, के के नाम भन्छन् हजुर। तर उता कसनामा भन्छन्, कसनाको मान्छे हो अरे भन्छ।
त्यस्तै गरी पीडितका जुन श्रीमती सकिला बेगम जस्तै उहाँका भाइ हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहे। हजुरको शुभ नाम?
मुतु अली मिया।
मुतु अली मियाजी, तपाईँको जुन दाईलाई वास्तवमा के कति कारणले षड्यन्त्रपूर्वक फसाइयो?
हजुर, अब यस्तो छ कि पहिलादेखि रिसी बिसी थियो, एउटा भान्जी मेरो थियो, त्यो भान्जीको कारणले रिसी बिसी भएको थियो। अनि त्यो
कुटपिट चलेको थियो पुरा,
हाम्रो त्यो भान्जीको अलि अपहरण गर्नु खोजेको थियो कि हामी कुटपिट गरे। यहाँको राजवंशीहरू सबैजना 4-5 जना भेला भएर एकदम बस त्यस्तै हामी कुटपिट पुरा गरेर अनि त्यही कारणले हामीलाई उनीहरू अब पछि चलेर हामीलाई थाहा हुँदाखेरि यसो यसो डाकामा फसाएछ भनेर हामीलाई थाहा भएको थियो। अनि हामी त्यस बेला त्यही
भगाएको तिनीहरूले नै हो।
मान्छेको सँग हामी ड्युटी गर्दै थियौँ। यो पुरै बजारभरिको मान्छे हामी ड्युटी गरिराखेको थियौँ। हामी ड्युटी गरिराखेको हजुर
जुन दिन घटना भयो डाका, त्यो दिनमा तपाईँका दाई लगायत गाउँका मान्छेहरू यहाँ डाका केसबाट समस्या भएको कारणले गर्दाखेरि जनतासँग ड्युटीमा बस्नु भएको थियो।
बस्नुभएको थिएँ। उसैले जसै हाम्रो यहाँ जति बजार छ।
सुन्नुभयो, यतिखेर हामी यो झापा जिल्लाको जुन अहिले बताइरहेका छौँ कचन कबल गाउँपालिका, तपाईँ देख्न सक्नुहुन्छ यहाँबाट 10 गजा करिब 1 किलोमिटर छ र यो नेपाल र भारतको बर्डरको सिमानामा रहेको यो बस्ती हो, जहाँ मधेसी बाहुल्यता, जनजातिहरूको, मुस्लिमहरूको बाहुल्यता भएको यस ठाउँमा यतिखेर एउटा बर्डरमा बस्ने नेपालीहरूको समस्या के छ त्यो त सबैलाई थाहा छ। त्यस्तै गरी म अर्का स्थानीय एक दिदीलाई म निमन्त्रण गर्न चाहन्छु। दिदी, जुन हबिब मियाको विषयमा के भन्न चाहनुहुन्छ? उहाँ सोनी आले मगरजी हुनुहुन्छ, उहाँ साँच्चैको डाका हो या उहाँको अवस्था कस्तो थियो, उहाँ कतिको इमान्दार मान्छे हो? तपाईँले चिनेको त धेरै भयो होला नि।
खोइ हामीहरूलाई चाहिँ थाहा भएन। अब हामी सानैदेखि यहाँ बसेको, डाका हो भन्ने चाहिँ हामी भन्नु सक्दैन। हामीहरूले जानेको पनि छैन, देखेको पनि छैन डाका गरेको। अब यो मान्छेहरूले त्यतिकै झुटो आरोप लगाएको हो,
उहाँलाई झुट्टो आरोपमा फसाइएको, तपाईँ भनेपछि सानैबाट यहाँ हुर्किनु भयो, पढ्नुभयो, यही विवाह गरेर बस्नुभयो, तर उहाँ कहिले पनि यस्ता चाहिँ झै झगडा डाका चोरी केसमा संलग्न हुनुहुन्थेन।
हुर्केको यस्तो हो भन्ने हुनुहुन्न थियो।
भनेपछि उहाँलाई के कति कारणले फसाइएको हो त?
अब त्यही दुश्मनले फसाएको हो।
दुश्मनले। कारण के होला उहाँलाई फसाइयो?
अब भनिहाल्नु भयो नि काकाहरूले यस्तो यस्तो भान्जीको।
त्यो जुन भान्जीको केसमा अपहरण गरेपछि झै झगडा।
हजुर त्यही हो।
उहाँ हुनुहुन्छ स्थानीय महिला सोनी आले मगर, जसले हबिब मियाको विषयमा भन्नुहुन्छ कि पुरानो रेसिपीलाई लिएर उहाँलाई चाहिँ षड्यन्त्रपूर्वक तरिकाले फसाइयो, उहाँ निर्दोष हुनुहुन्छ। र तपाईँको अहिले यतिखेर उमेर कति भयो भन्नु मिल्छ?
मेरो 43 वर्ष भयो।
43 वर्षमा तपाईँले हबिब मियालाई कहिले त्यस्तो देख्नु भएन। त्यस्तै गरी म तपाईँलाई अर्का यस्ता बुवा जहाँ स्थानीय समाजसेवी पनि हुनुहुन्छ र उहाँलाई म सोध्न गर्छु, जसले हबिब मियालाई आफ्नो चिया बगानमा चौकीदारको काम लगाउनुहुन्थ्यो, उहाँ डम्बर पाहिनजीसँग स्थानीय उहाँ समाजसेवी हुनुहुन्छ, उहाँसँग म उहाँको विषयमा बुझ्न गइरहेको छु। डम्बर सर, तपाईँले लगाएको जुन हबिब मिया थिए, तपाईँको चिया बगानमा काम गर्थे, उहाँ साँच्चै तपाईँले के पाउनुभयो? उनी चोरै डाकै हुन् या तपाईँले फटा मान्छेलाई राख्नुभयो आफ्नो बगानमा?
धन्यवाद। मैले जहाँसम्म म पनि यहाँ 30 सालदेखि नै बसोबास गरेको, 2030देखि।
2030 सालदेखि।
र हाम्रो नजरमा हबिब भनेको कहिले त्यसरी चोरी डाका फटा मान्छे होइन, सही आफ्नो काम गरेर पसिना चुहाएर काम गरेर खाने मान्छे हो, एउटा इमान्दार थियो। त्यसैको आधारले हामीले पनि अब मैले पनि चौकीदारको रूपमा मैले राखेको थिएँ। र एउटा के भयो भन्दाखेरि द्वन्द्वकालीनकै उहाँहरूले जुन कुरा निकाल्नु भयो नि, द्वन्द्वकालीनमा एउटा के भयो भने सामान्य उहाँहरूको भान्जी एउटा थियो, भान्जीमाथि हातपात गरे यहाँका कुनै ठिटा केटाले। ठिटा केटाले गरेपछि त्यस बेलाको तुरन्त उनीहरूले यिनीहरूले पनि यहाँ अलिकति मुस्लिम जातिहरू यहाँ बसोबास छ, उहाँहरूले चाहिँ प्रतिशोध सार्नुको लागि लु हामीले चाहिँ यस्तो गऱ्यो भने माओवादी त्यस बेला निवेदन गर्ने बित्तिकै आइपुगी गयो। निवेदन गर्ने बित्तिकै आएपछि उहाँहरूमाथि केही छैन, भौतिक कारवाही भयो। भौतिक कारवाहीको चाहिँ यो एउटा बदलाको रूपमा, प्रतिशोधको रूपमा उहाँले हालेको जस्तो मलाई लाग्छ। र यो तानामाना बनाएपछि उहाँले ढाकामा हालियो, ढाकामा हालेपछि फेरि भगाउने काम पनि यहीँबाट भयो। र यिनीहरूले वर्ष विस्थापित गराउने षड्यन्त्र पनि हुनसक्छ र यसले फसाउने कामै गरिएको हो भन्ने कुरो चाहिँ मलाई जहाँसम्म इमान्दारी रूपमा भन्नुपर्दा त्यो मान्छे सिधै मान्छे हो।
स्थानीय समाजसेवी डम्बर पाहिनजीले के भन्नुहुन्छ भने, तपाईँले सुन्नुभयो जो हबिब मियाका साहु हुनुहुन्छ, जो 2030 सालदेखि यस क्षेत्रमा बसिरहनु भएको छ, कि 2061 सालमा नेपालमा जब जनयुद्ध चलिरहेको थियो र हबिब मियाको भान्जीलाई जब केही स्थानीय युवाहरूले अपहरण गरेर हातपात गर्ने कोसिस गरे र त्यस पश्चाताप हबिब मिया लगायत केही मुस्लिम अग्रज यहाँका समुदायले तत्कालीन रूपमा माओवादीलाई खबर गर्यो र माओवादीले ती हातपात गर्ने उहाँका भान्जीमाथि तुरुन्त एक्सन लिएर उहाँलाई फसाइयो भन्ने कुरा तपाईँले सुन्नुभयो। र यो कुरा हामी तत्कालीन नेकपा माओवादीका अध्यक्ष सुप्रिम कमान्डर प्रचण्डलाई पनि हामी यस भिडियो मार्फत के सूचना प्रवाह गर्न चाहन्छौँ भने, द्वन्द्वकालको घटनामा निर्दोष मान्छेहरूलाई षड्यन्त्रपूर्वक तरिकाले जेलमा फसाइएको छ, त्यसमा तपाईँको ध्यान जाओस् भन्ने पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस्तै गरी म यहाँ हुनुहुन्छ उहाँको छोरा, हबिबको छोरा, तपाईँको बुवाको अवस्था अहिले कस्तो छ जेलमा?
ल धन्यवाद। म यही बोल्न चाहन्छु, बुवाको अवस्था बिरामी हुनुहुन्छ, त्यति राम्रो हुनुहुन्न। बिरामीले गर्दाखेरि पीडितै पीडित डक्टरमा हेराउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो परिरहेछ। कहिले जिउ फुल्छ, कहिले मुटु फुल्छ, कहिले हात फुल्छ। त्यसले गर्दाखेरि अप्ठ्यारो हुने रहेछ।
ठिक छ।
र म फेरि अर्को यस्तो नेत्री, माओवादी, तत्कालीन माओवादीकी नेत्री, विद्यार्थी नेत्री र जो जनयुद्धको घाइते परिवारको जुन एकजना नेत्रीलाई पनि म यतिखेर निम्ताएको छु। उहाँ हुनुहुन्छ विद्यार्थी नेत्री, अहिले नेकपाको पनि तत्कालीन रूपमा नेकपा माओवादी केन्द्रको सशस्त्र अभियानमा उहाँका आफ्ना बुवा घाइते पनि हुनुहुन्छ, द्वन्द्व पीडित पनि।
लोग नहीं है इला लोग के सब नहीं
र निर्मलाजी,
खाँदैछ हौ।
अलि जोरले बोलिदिनु होला ताकि जनताहरूले सुनुन् कि तपाईँ यस क्षेत्रको एउटा महिला नेत्री, विद्यार्थी नेत्री र तपाईँको गाउँमा जुन जनयुद्धको कारणले गर्दाखेरि एकजना निर्दोष हबिब मिया आज जेल गइरहनु भएको छ र जेल जीवन बिताउन बाध्य हुनुभएको छ र तपाईँको पार्टी कहाँ छ, किन उहाँमाथि न्याय दिन सकेन, केही भन्न चाहनुहुन्छ?
त्यो त अब उहाँहरूको पहिलेदेखि नै 61 62को जनआन्दोलनदेखि नै जुन रेसिपी थियो उहाँको आफ्नो भान्जीको कारणले गर्दाखेरि भान्जीलाई चाहिँ युवाहरूले हातपात गर्न खोजेको रहेछ उहाँहरूको।
अलि जोरले बोलिदिनु होला, अलि अगाडि ल्याउनु होला।
त्यसले गर्दाखेरि उहाँहरूको भान्जीको न्युबाट नि जुन झगडामा चाहिँ उहाँलाई मुसिएर उहाँलाई फसाएको रहेछ।
एउटा महिलामाथि हातपात गर्नेलाई उहाँहरूले माओवादीको सहारा लिनुभयो, फेरि पनि उहाँहरूलाई चाहिँ माओवादीले एक्सन लिइसकेपछि हबिब मियालाई चाहिँ योजनाबद्ध तरिकाले फसाइयो। तपाईँको पार्टी बारम्बार सरकारमा छ र अहिले पनि सरकारमा छ, तब पनि हबिब मिया र उहाँका छोराहरू तत्कालीन रूपमा नेकपा माओवादीमै थिए र तपाईँहरूले किन चाहिँ आफ्नो पार्टीमा लागेका र निर्दोष आम नागरिक जेलमा जाँदाखेरि पनि किन मौन हुनुभयो?
हामी मौन त थिएनौँ, उहाँ चाहिँ उहाँको थोरै गल्तीले गर्दाखेरि अहिले सबैजना चुप नै भइराखेको छ।
भनेपछि तपाईँहरू आफ्ना कार्यकर्ताहरू स्थानीय सोझा इमान्दार जेल जाँदाखेरि पनि तपाईँहरू चुप रहनु पर्नु भएको छ। त्यस्तै गरी यहाँका एकदम वरिष्ठ समाजसेवी र निर्वाचित वडा अध्यक्ष यस नगरको यस गाउँपालिकाका वडा अध्यक्ष यतिखेर हामीसँग हुनुहुन्छ र हामी हबिब मियाको विषयमा आजको वडा अध्यक्षसँग पनि केही कुरा बुझ्न गइरहेका छौँ र म वडा अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ वडा अध्यक्षज्यू।
हस्, धन्यवाद।
र लक्ष्मीनारायण यादव यस गाउँपालिकाका वडा अध्यक्ष हुनुहुन्छ, वार्ड नम्बर 1 का। लक्ष्मीनारायणजी, तपाईँको स्थानीयवासी हबिब मिया जो डाका केसमा जेल जीवन बिताइरहेका छन्, ताकि यी सबैले भने उहाँ बेकुसुर र षड्यन्त्रपूर्वक उहाँलाई फसाइयो भन्नुभएको छ, के हो सत्य कुरा?
हजुर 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 हजुर। यथार्थ कुराहरू अब उहाँ हाम्रो बुढापाका अग्रज व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूले भनेको कुरा यहाँका एकदम एकदम ठिक छ। र म अहिले सरकार समक्ष पनि आग्रह के गर्न चाहन्छु भने उहाँलाई चाहिँ अब यो जेल जीवन उहाँले काटिसक्नु भएको छ, उहाँलाई तुरुन्त रिहाको कुरामा अगाडि बढाइदिने र सरकारलाई ध्यान आकर्षण होस् भन्ने कुरा म गर्न चाहन्छु उहाँहरूसँग।
अझै न।
के साँच्चै हबिब मिया डाका हो? उसको चरित्र त्यस्तो डाका, चोरी, डकैती, फटा गर्ने खालको थियो?
होइन, हामीले धेरै, म पनि यहीँ हामी जन्मिए हुर्क्यौँ होइन, र म यहाँका अहिले निर्वाचित वार्ड अध्यक्ष पनि हुँ र उहाँलाई त्यस्तो किसिमले हामीले देखेको छैन कहीँ पनि। वास्तवमा इमान्दारै हुनुहुन्छ। उहाँले अघि दोहोऱ्याएको कुरा मैले फेरि दोहोऱ्याएँ, जस्तै कि उहाँलाई एउटा आरिस र आरोपमा लगेर यहाँ अहिले जेल हालेको छ, तर यो माओवादी का कार्यकर्ताहरूले ध्यान आकर्षण चाहिँ गराउनु पर्थ्यो, यो चाहिँ अनि पहुँच पुगेन कि जस्तो मलाई लागिरहेको छ। र अहिले उहाँको फाइल लिएर मैले फेरि पनि हाम्रो सांसद राजेन्द्र लिङदेनजीलाई पनि दिएको छु र यो तुरुन्तै यसको उपाय गरिदिनुपर्छ भन्ने कुरा पनि जानकारी गराएँ मैले।
हबिब मिया जो वास्तवमा बेकुसुर थिए र अन्यायमा परेर जेल जीवन बिताइरहेका हबिब मियाको विषयमा वडा अध्यक्षले, निर्वाचित वडा अध्यक्षले उहाँको फाइल अहिलेका निर्वाचित प्रतिनिधि सांसद राजेन्द्र लिङदेन सामु पनि पुर्याएको कुरा तपाईँहरूमा छर्लङ्ग बताइसक्नुभयो र एकजना बेकुसुर नेपाली नागरिक यतिखेर जेल जीवन बिताइरहेको छ। एकजना हबिब मियाको सवाल होइन, तर यो देशमा एउटा नागरिकले अनायकमा डाका केसमा उसले जेल जीवन बिताइरहेको छ। ऊ सामाजिक रूपमा र नेपाल सरकारको आधिकारिक रूपमा ऊ आज एउटा डाका बन्न मजबुर बनेको छ। यो ध्यान नेपाल सरकारको जाओस् र तत्कालीन रूपमा जुन जनयुद्धको घटनालाई लिएर उहाँलाई जोडेर जसरी उहाँलाई फसाइयो र त्यसकारण झापा जिल्लाका माओवादीका नेताहरू र यस पार्टीका तत्कालीन सुप्रिम कमान्डर, अहिलेका हालका नेकपाका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड सामु यो भिडियो पुर्याइदिनको निमित्त हामी हार्दिक अनुरोध गर्दछौँ कि जनयुद्धको घटनामा एकजना निर्दोष वृद्ध यतिखेर चाहिँ जेल जीवन बिताउन बाध्य भएका छन्। उहाँको पीडा कसैले सुनेको अवस्था छैन। त्यही पनि वडा अध्यक्षले र स्थानीय यहाँका जनताहरूले, बुद्धिजीवीहरूले हबिब मिया वास्तवमा बेकसुर रहेको कुरा बताउनु भएको छ र उहाँलाई जेलबाट मुक्त गर्नको निमित्त उहाँले कानुनी प्रक्रिया पनि चालेको कुरा बताउनु भयो। र आजको यस सवालमा तपाईँहरूमाझ विश्वभरि छरेर रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो सिधा नेपालका प्रधानमन्त्री, तत्कालीन माओवादीका अध्यक्ष सुप्रिम कमान्डर प्रचण्ड र यो देशको सर्वोच्चको अदालतका प्रधान न्यायाधीशसम्म यो भिडियो पुर्याइयोस् र एउटा अन्यायमा परेका हबिब मियालाई यथाशीघ्र न्याय दियोस् र जसले योजनाबद्ध रूपमा चाहिँ उहाँलाई फसाइएको छ त्यो माथि कडाभन्दा कडा कारबाही गरियोस् भन्दै आजको लाइभ एपिसोडबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु। र सम्पूर्ण यहाँ उपस्थित रहनुभएका वडाध्यक्ष, स्थानीय समाजसेवी र उहाँका आफन्त, त्यस्तै गरी यहाँ महिला नेत्रीहरू, महिला समाजसेवीहरू र यहाँ रहनुभएका सबैलाई धन्यवाद दिँदै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।